माछापुच्छ्रे गाउँपालिका खेलकुद विकास समितिका सदस्य सचिव हेमबहादुर गुरुङ। पर्यटन, कृषि, ऊर्जा र गुणस्तरीय पूर्वाधार समुन्नत माछापुच्छ्रे निर्माणको मूल आधार भन्ने मूल मन्त्रका साथ माछापुच्छ्रे गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा यही मिति 2082 चैत्र महिनाको 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको चौथो माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप 2082 को आज यो प्रेस मिट कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कुनै पनि कार्यक्रम सुरु गर्नु पूर्व सभाध्यक्षको आवश्यकता पर्ने हुँदा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस माछापुच्छ्रे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय केशव सुवेदी सरलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा माछापुच्छ्रे गाउँपालिका श्रद्धेय अध्यक्ष आदरणीय मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा यस माछापुच्छ्रे गाउँपालिका श्रद्धेय उपाध्यक्ष आदरणीय सीता अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाका प्रवक्ता वडा नम्बर 2 का श्रद्धेय अध्यक्ष आदरणीय गणेश आचार्यज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका सामाजिक विकास समिति तथा वडा नम्बर 9 का श्रद्धेय अध्यक्ष आदरणीय अतिथि आसन ग्रहण गरिदिनु हुन, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 का श्रद्धेय अध्यक्ष तथा विधायन समितिका सभापति आदरणीय नरसुराम अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कार्यज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका कार्यपालिका सदस्य तथा खेलकुद विकास समितिका सदस्य आदरणीय श्रीदेवी विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ माछापुच्छ्रे गाउँपालिका शिक्षा समितिका सदस्य आदरणीय गोविन्द अधिकारी सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन। माछापुच्छ्रे गाउँपालिका भलिबल सङ्घका श्रद्धेय अध्यक्ष आदरणीय रामपुनज्यूलाई पनि अतिथि आसन ग्रहण। त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाका सदस्य, पूर्व राष्ट्रिय खेलाडी तथा यस खेल प्रतियोगिताका त्यसै गरी माछापुच्छ्रे गाउँपालिका खेलकुद विकास समितिका सदस्य आदरणीय दुर्गा राउत सरलाई पनि अतिथि आसन उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, पत्रकार मित्रज्यूहरू, विकास समितिका संयोजक, यस खेलकुद विकास समितिको पनि सदस्य हुनुहुन्छ होला, उहाँलाई यो कार्यक्रमको माथि प्रकाशसहित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन म व्यासमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक एवं माछापुच्छ्रे गाउँपालिकाका खेलकुद विकास समितिका सदस्य सचिवज्यू, चौथो स्थान माछापुच्छ्रे गाउँपालिकालाई हामीले परिचित गर्न चाहन्छौँ। माछापुच्छ्रे गाउँपालिका त्यसैमा पनि एउटा पर्यटकीय स्थान हो। यो पर्यटकीय स्थान हुँदाहुँदै पनि यसलाई यहाँ भएका मर्द हिमाल, खुमै, तारा हिलटप लगायतका विश्वप्रख्यात यो पर्यटकीय पदमार्गमा रहेको यो माछापुच्छ्रे गाउँपालिकामा माछापुच्छ्रे गाउँपालिकाको 2079 सालबाट निर्वाचित भइसकेपछि हामीले विभिन्न वडाहरूमा माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप सञ्चालन गरिरहेका छौँ। खेलकुदको माध्यमबाट पनि यो माछापुच्छ्रे गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ र विश्व सामु चिनाउन सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ हामीले माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। यो अध्यक्ष कप हामीले निरन्तर यसलाई घुम्ती वडाको रूपमा पनि हामीले सञ्चालन गरिरहेका छौँ। अघिल्लो वर्ष हामीले यसलाई पर्यटकीय स्थान धम्पुसमा सम्पन्न गरेका थियौँ भने यो वर्ष हामीले माछापुच्छ्रे गाउँपालिका रहेको स्थान वडा नम्बर 4 को महेन्द्र मार्गमा सञ्चालन गर्न गइरहेका छौँ। यो माछापुच्छ्रे गाउँपालिका स्तरीय यो अन्तरपालिका गण्डकी प्रदेश स्तरीय एउटा पुरुष तथा महिला भलिबल प्रतियोगिता पनि रहेको छ, जसको कारणले गर्ने बेलामा गण्डकी प्रदेशभित्र रहेका 85वटा गाउँपालिकामा प्रतिभावान खेलाडी साथीहरूले आफ्नो खेल प्रस्तुत गर्नु पनि पाउनुहुनेछ र खेलको साथसाथै माछापुच्छ्रे गाउँपालिकामा रहेका यो विभिन्न पर्यटकीय सम्भावना रहेका, प्रचुर सम्भावना रहेका यो पदमार्गहरूमा पनि उहाँहरूले अवलोकन गर्न पाउनुहुनेछ र खेल सँगसँगै माछापुच्छ्रे गाउँपालिकामा पनि एउटा पर्यटकीय स्थलमा पनि एउटा गतिशील, एउटा पर्यटकीय क्षेत्रलाई पनि गतिशील होस् भन्ने हेतुको साथ यो कार्यक्रम आयोजना गरिएको छ। र यस प्रतियोगिता सञ्चालन भइरहने क्रममा विभिन्न सञ्चार माध्यमबाट आउनुभएका तमाम पत्रकार साथीहरूमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यो खेलको लागि मात्रै, एउटा बजेटको लागि मात्रै खेल गरेको होइन। यो गण्डकी प्रदेशमा एउटा नवीन सुरुवात हामीले पनि गरेका थियौँ। तथापि यो हामीले सुरुवात गर्दै गर्ने क्रममा अहिले धेरैवटा पालिकामा चाहिँ यस्ता प्रतियोगिताहरू सञ्चालन भएका छौँ। र माछापुच्छ्रे गाउँपालिका त्यसै नै एउटा भलिबलको क्षेत्रमा अग्रणी स्थानमा रहेको हो। यहाँबाट गण्डकी प्रदेशमा खेल्नेहरू पूर्व राष्ट्रिय खेलाडीज्यूहरू हुनुहुन्छ होइन, सबै एकदमै माछापुच्छ्रे गाउँपालिकाले एउटा भलिबलको पनि एउटा उर्वर स्थानको रूपमा पनि रहेको कारणले गर्दा यो माछापुच्छ्रे गाउँपालिका स्तरीय अन्तरपालिका
स्थानीय नै गरौँ भनेर चाहिँ अहिले एउटा सरसल्लाह भएर जस्तो अहिले बौद्धिकालीका र निशीखोला गलकोट उहाँहरूको त्यसै राष्ट्रिय खेलाडी, त्यही माथि पनि अर्को दुई तिनजना राष्ट्रिय खेलाडी थपिएको भएर स्पेसल भन्नुपर्दाखेरि चाहिँ सधैँ चाहिँ यो अध्यक्ष कपको चाहिँ प्रायः फर्स्ट सेकेन्ड उहाँहरूै हुने भएकोले अहिले पनि अरू पालिकाले पनि अलिक केही चान्स पाउँछ कि भनेर चाहिँ स्थानीय पालिकाकै चाहिँ खेलाडीलाई समावेश गर्ने भनेर एउटा निर्णय गरेर।
म्याग्दीको।
धन्यवाद सर। यस माछापुच्छ्रे गाउँपालिका श्रद्धेय अध्यक्ष आदरणीय अन्य जिज्ञासाहरू केही पत्रकार मित्रज्यूहरूलाई अन्य
प्रतियोगिता भएको सायद भन्नुभयो अनि रेफ्री साथीहरूले पनि त्यही छ।
जिल्ला सबै केही छ भने सोध्नु होला है सर।
मैले के छ भने यो मलाई
82को यो कार्यक्रम प्रेसमिट कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गर्ने दौरानमा केही कमी कमजोरी भएमा क्षमा दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यस कार्यक्रमको समापन गरिदिनु हुन श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत आदरणीय केशव सुवेदी सरलाई यो कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, कार्यक्रमहरू सञ्चालन भइरहेको यहाँले धेरै गतिविधिहरू थाहा पाइरहनु भएको हिसाबले पनि यहाँले अत्यन्त कम राख्नुभयो जिज्ञासा र धेरै विषयहरू फेरि हाम्रा व्यवस्थापकीय विषयहरू पनि छन्।
सुन्नु रहेछ।
ती कार्यक्रम सञ्चालनकै क्रममा हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने ती विषयहरू थप सोध्छौँ नै।
नि चाहिँ गोर्खे भिजिटमा कन्ट्रोभर्सी भनेपछि के गर्ने त्यो पछि
तर माछापुच्छ्रे गाउँपालिकाभित्रका हाम्रा विभिन्न कार्यक्रमहरूमध्ये सबैभन्दा बढी राशिको कार्यक्रम चाहिँ यही नै हो। फेरि हामीले राष्ट्रपति रनिङ सेल पनि गर्छौँ, विभिन्न वडा चेकअपहरू पनि छन्, विभिन्न कार्यक्रम छन्।
काम
अहिले यही गरिरहेको थिएँ त्यो।
त्यसकारण पनि यो अलि बढी राशिको यो प्रतियोगिता भएको हुनाले पनि यो कार्यक्रममा धेरै सहभागीहरू सहभागी हुनुहुन्छ र खेललाई पनि अत्यन्त रोचक बनाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। र हामीले यो छोटो सूचनाले यहाँहरूलाई खबर गरेका थियौँ। यहाँहरू हाम्रो छोटो आग्रहलाई स्वीकार गरेर यो कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि उपस्थित भइदिनु भयो। यसको लागि म यहाँहरू सबैप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमलाई अझ थप हामीले अघि नै ओमसारले पनि भन्नुभयो, हामीले फेसबुकका माध्यमबाट विभिन्न ठाउँमा यसका चाहिँ प्रचार प्रसारका हाम्रो मर्दी सेतीले त अस्ति नैदेखि राखिरहनु भएको थियो। हामीले पालिकामा पनि यसको चाहिँ ब्यानर टाँस्ने काम गरेकै थियौँ। र यो भर्खरै आम निर्वाचनको हिसाबले पनि यो फेरि अलि ठुलो कार्यक्रम, धेरै व्यक्तिहरू चाहिँ जम्मा गर्नुपर्ने र जिल्ला सुरक्षा समितिले पनि यो कार्यक्रमलाई अलि पछाडि राख्ने भने हुनाले पनि यो कार्यक्रम हामीले यो समयमा गरेका हौँ। र अघिल्लो वर्ष पनि सायद लाग्छ कार्यक्रम यही 14 देखि 17 नै थियो जस्तो लाग्छ मलाई। अघिल्लो वर्ष पनि चैतै थियो, म आउँदा ठ्याक्क भर्खर सकिएको थियो, 17 गते म हाजिर भएको, त्यो दिन ठ्याक्कै सकिएको थियो यो कार्यक्रम। तसर्थ यो कार्यक्रम हामीलाई सञ्चालन गर्न पनि यो चैत महिना उपयुक्त नै हुने रहेछ, किनभने विद्यार्थीहरूको चाहिँ इक्जामका समय पनि रहने, उहाँहरूलाई पनि सजिलो गर्ने, कति त विद्यार्थीहरू पनि त्यहाँ सहभागी हुने, खेलाडीहरू पनि हुन सक्नुहुन्छ। तसर्थ उहाँहरू पनि सहभागी भइदिनु भयो भने उहाँलाई पनि अवसर दिनुपर्छ भन्ने हिसाबले पनि हामीले यो समयलाई उपयुक्त समय गरेका हौँ। फेरि यसभन्दा अगाडिको राष्ट्रपति रनिङ सिल पनि सक्ने के छ, दुइटै एउटै अब भलिबलकै कार्यक्रमहरू र केही अन्य प्रतियोगिता छन्, दुइटै कार्यक्रम नजिक नजिक जोड्नुभन्दा यो कार्यक्रमलाई राष्ट्रपति रनिङ सिल सकिएपछि केही 2-3 महिनापछि यो कार्यक्रम गर्दैनौँ भन्दा पनि यो चाहिँ चैत महिनामा आएको। मैले यति विषय राख्दै पुनः यहाँहरूलाई यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि विशेष आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्न चाहन्छु।
यिनीहरू त सेपरेटै यो मैले त्यो न्युज।
प्रेमी दर्शक महानुभावहरूलाई पनि महेन्द्र महावीरको खेल प्राङ्गणमा आएर सम्पूर्णले हेरेर सहयोग गरिदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दै पुनः यहाँहरूलाई छोटो हाम्रो सूचनाको बावजुद पनि आएर हाम्रो यो माछापुच्छ्रे गाउँपालिकाको खबरलाई सम्प्रेषण गरेर सहयोग गरिदिनु हुने तमाम पत्रकार साथीहरूलाई पुनः एकचोटि हार्दिक स्वागत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।